हामीले ब्रस पनि किन्छौँ, समय पनि दिन्छौँ, सबै कुराहरू भइरहेछ, तर पनि हाम्रो किरा किन लागिरहेछ त? के कुरा मिलिरहेछ छैन, कहाँ ग्याप भएको छ, त्यो कुरालाई अलिकति पस्याउन पाए सजिलो होला कि भनेर हो। हामीले ब्रस किन्छौँ अनि ब्रस किन्दा पैसा छिटैमा कसैले पनि दिया हुँदैन, तर पैसा हालिसकेपछि कस्तो खालको ब्रस चुज गर्ने, दन्त मञ्जनहरू कस्तो हुनुपर्छ, गर्ने तरिका नमिले हो कि पैसा खर्च भएकै छ अनि पैसा लिएर क्लिनिकमा पनि पुगेका छौँ हामी। एउटा दाँतको हामीलाई दुख्या हुन्छ, अरू दाँत चाहिँ हामीले कसरी जोगाउने भनेर हामीले खासै सोधे जस्तो लाग्दैन क्या मलाई। त्यो भए हुनाले मैले अलिकति यो ब्रस कुन खालको सिलेक्सन गर्ने भन्ने म एउटा सानो देखाउँछु है त। जस्तै मैले पक्रिन जस्तै यहाँ हाम्रो दुई थरीको ब्रस छ। दुई थरीको ब्रसमा एउटाको यो टुप्पा अलिकति ब्लन्ट छ, यसको टुप्पा तिखो छ। ल मैले झिकेरै देखाएँ। ल नमस्कार है सबैलाई।
किन्न पाइन्छ कि पाइँदैन तपाईँ यो?
यो मैले अहिले यसो डेमोन्स्ट्रेट गर्न ल्याए हो।
किन्न पाइन्छ भने म लिइहाल्छु।
ल यहाँ हेर्नुहोस् है, यो दुईटा ब्रसमा केही भिन्नता पाउनुहुन्छ
यो दह्रो छ, यो लुलो।
हो। अब यसको तिखो भाग छ, यो ब्लन्ट पार्ट छ हो। हामीले यस्तो खालको ब्रस चुज गर्ने होइन, हामीले यसलाई पनि पैसा तिर्छौँ, यसलाई पनि पैसा तिर्छौँ, सही चिजलाई पैसा तिरौँ न भन्ने कुरो हो। यसको तिखो पार्ट छ, यसको तिखो पार्ट छैन। यो नरम छ, यो पनि अलिकति नरम छ, तर यो जस्तो नरम छैन। यो ठिक हो। हामीलाई तिखो चाहियो क्या, ताकि हाम्रो खाना नअड्किनु पर्यो क्या दाँतमा। खाना नअड्किनलाई यो तिखो पार्टहरू भित्र छिर्नु पर्यो, यो ब्लन्ट पार्टहरू छिर्दैन। र हामीले ब्रसिङ टेक्निक पनि मिलाइरहेको हुँदैनौँ। हामीले अचेल मलाई लाग्छ सबैले नै ब्रस गरिरहेछौँ, तर पनि समस्या जिउका दिउँसो क्लिनिकहरू खोलेकै छन्, सबैलाई समस्या आएकै छ, कहाँ ग्याप भइरहेछ त्यो बारेमा अलिकति बुझौँ है त। जस्तै अब मैले कोही हामीले अहिले डेली रूपमा जुन गरिरहेछौँ ब्रस, त्यो डेली रूपमा गर्दाखेरि हजुरले नै गरिरहेको चिजलाई म एकजना कोही भोलिन्टियरली आएर मैले चाहिँ यसरी ब्रस गरिरहेको छु है भनेर देखाइदिनु भयो भने, राम्रो ब्रस गर्नुभयो भने म एउटा ब्रस पनि गिफ्ट दिन्छु है। र एकजना कोही आइदिनु त ल, म यो मोडलमा ब्रस गरेर थोरै देखाइदिनुहोस् त, कोही एकजना आइदिनुहोस् त। ल, एकदमै उहाँले चाहिँ पहिलो प्रतियोगी रूपमा यसरी आफूले अहिले दिनचार्य रूपमा कसरी ब्रस गरिरहनु भएको छ।
यसमा देखाउने होइन,
हजुर, यो हाम्रो माथिको भाग हो, यो हाम्रो तलको भाग हो। हाम्रो दुइटै भाग कहिले पनि हल्लिँदैन। पक्नुहोस् त म्याम, हाम्रो जस्तै ढिकी जाँतोमा एउटा कुनै पनि चिज हल्लिएर टुक्रिने हो, सिलोटो लोहोरोमा पनि लोहोरो मात्रै हल्लिने हो, दुइटै हल्लिँदैन। त्यस्तै हाम्रो यो माथिको भाग स्टेबल हुन्छ, तलको भाग मात्रै चल्ने हो। त्यस्तै गरी अब यो माथिको मुख हो, यो तलको हो, र यसलाई अब हामीले कसरी ब्रस गरिरहेछौँ त? ल म्याम देखाइदिनुहोस् त हामीलाई।
मैले आफूले गरेको म देखाउँछु है। म चाहिँ पहिला यसरी होइन, यसरी दाँत जोड्छु होइन, अनि सुरुमा चाहिँ म यसरी गर्छु, यसरी यसरी तलमाथि यसरी कुनासम्म म यसरी, अब यता चाहिँ यसरी होइन, यता चाहिँ यसरी, अनि यसरी, अनि यसरी गर्छु। त्यसपछि आँ गर्छु होइन, यसरी मुखलाई फट्याउँछु। अनि त्यसपछि मैले यसरी गर्छु, यसरी गर्छु, यसरी यसरी गर्छु, यसरी माथि यसरी नै गर्छु फट्याएर पनि। अनि त्यसपछि तलको यसरी झिक्छु फेरि मैले गरेको। अनि यसरी पनि गर्छु है, भित्रबाट तल पनि सेम यसरी यसरी यसरी, अनि भित्रपट्टिबाट पनि यसरी यसरी झिक्छु। अनि फेरि लास्टमा यसरी नै यसरी यसरी, अनि यसरी, अनि यसरी।
अब मलाई हजुरले जुन गर्ने समय चाहिँ कुन बेला कसरी गरिरहनु भएको छ ब्रसलाई,
दुई टाइम,
कुन त्यो टाइम कुन हो?
बिहान खाना खाएपछि, बेलुका सुत्ने बेला खाना खाएपछि।
हो, हामीले बिहान जुरुक्क उठेर कहिले पनि ब्रस गर्नु जरुरी छैन। यो बेला सबै हाम्रो शरीरदेखि लिएर सबै जो शिथिल हुन्छ। राति ब्रस गरेर सुत्नुहुन्छ भने हाम्रो इन्टेन्सन त फ्रेसनेस मात्रै हुनु होइन नि, खाएको खानेकुरा अड्काउने हो, अड्केको चिज निकाल्नु हो नि त। अनि राति ब्रस गर्नुहुन्छ भने त्यो रातिको त सपनामा खाएको हुनु पर्यो, नभए त के झिक्नलाई ब्रस गर्ने बिहान जरुरी छैन। हामीले पायौँ भन्दैमा तिन चारचोटि ब्रस गर्ने पनि होइन। राति खाना खाएर सुत्नुभन्दा अगाडि ब्रस गर्ने र 9-10 बजी अफिस जाने बेला ब्रस गरेर गइयो भने बोल्दा ओर्दा दालहरू काहीँ खानाहरू अड्केको पनि हुँदैन र खाना पनि चाहिँ के अरे मुख पनि गलाउने हुँदैन। र जिब्रोको सफाइ पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामीले जिब्रीहरू टुथपिक कहिले पनि युज गर्नु हुँदैन। जिब्रीहरू युज गर्दाखेरि चाहिँ जिब्रोको टेस्ट बड नै काटिदिन्छ। त्यो भए हुनाले यस्तै चिजले चाहिँ सफा गर्ने, यसलाई ब्रस गरिसकेपछि जिब्रो बाहिर निकाल्ने र गर्ने है। अब उहाँले एउटा पहिलो प्रतियोगीको रूपमा यसरी आफूले जानेको कुरा हामीलाई सेयर गर्नुभयो, कतिको मिल्यो मिलेन म्यामलाई हामी फेरि देखाउँछौँ अर्को पाटोबाट। र एकजना अर्को पनि आइदिनुहोस् त ल, आफूले गर्ने तरिका कस्तो छ भनेर। ल जी सर, ल जी हमाल सरले चाहिँ फेरि देखाउनुहुन्छ है त आफूले जानेको पाटो पनि। त्योभन्दा अगाडि म्यामलाई मैले एउटा यो ब्रस चाहिँ हामीले, म सानो कुरा भन्छु, यो कुनै मैले एडभर्टाइज गरेँ होइन। ब्रस हामीले जस्तो पनि किनेर आउँछौँ, सिट्टैमा कसैले पनि दिँदैन जस्तो किने पनि क्या। तर यो ब्रस पनि त ब्रसै हो नि, तर यो ब्रस किनेर हामीलाई फाइदा छैन क्या। यो ब्रसमा फाइदा होला, यसमा 80% फाइदा हुन्छ या 100% फाइदा हुन्छ नि त, यो दुइटालाई पैसै पर्छ भने यस्तै खालको किनौँ न हामी, तिखो खालको। यो ब्रान्डमा नजाउँ हामी, नरम र तिखोमा जाउँ। अब यो र यो टनन सरले दुइटैलाई यसो कम्पेरिजन गर्नु त केही फरक छ, सफ्ट पनि छ यो र तिखो पनि छ लास्टको भाग हो। अब यो ब्रस हामीले जस्तै आजको दिन हामीले ब्रस यो किनौँ, 3 महिनादेखि 6 महिनामा हामीले ब्रस चेन्ज गर्ने हो। चेन्ज गर्दाखेरि यस्तै नै फालिनु पर्यो क्या, न कि यस्तो यो यस्तो दोब्रेर फालिने होइन। दोब्रेर फालिने छ भने हामीले हाम्रो दाँत खियाइरहेछौँ, सिलौटो जस्तै गरी नै हामीले घोटिरहेछौँ। लोहोरो भयो हामी ब्रस र सिलौटो भयो हाम्रो दाँत है। त्यही भएर घोट्ने काम नगरौँ र यस्तो छरिया छ भने हजुरले ब्रस गरेको मिल्या छैन, सिक्नु पर्यो राम्रोसँग। ल यसलाई फेरि जी सरले देखाउनुहुन्छ। अब यो उहाँ म्यामलाई मैले एउटा सानो गिफ्टको खालको लिनु होला है त।
धन्यवाद। ल ल्याउनुहोस् त। सम्पूर्ण संयोजकज्यू लगायत सम्पूर्ण अभियन्ताज्यूहरूलाई हार्दिक नमस्कार। अब म यो हाम्रो डाक्टर साहबको सल्लाह सुझाव अनुसार मैले यो हजुरहरूलाई देखाउँछु है। मैले बुझेँ। सर्वप्रथम के गर्नु पर्यो भन्दाखेरि हामीले अलिकति थोपा भन्नुभएको थियो,
दुईटा लाउनु न माइक्रोफोन हुन्छ न त्यसमा।
होइन मिल्दैन है, अलिकति थोरै राख्ने। हेर्नुहोस् है, थोरै ठ्याक्क डल्लो जस्तो राख्नुपर्छ त्यो टुथपेस्ट। थोरै राखेपछि अनि ठ्याक्क तिनवटा तिनवटालाई पर्ने गरेर गर्नु पर्यो है डाक्टर।
पहिलो first step, second step, third step.
यसले तिनवटालाई भ्याउँछ हेर्नुहोस् है, तिनवटालाई ठ्याक्क यो गिजामा नलाउने, दाँतमा ठ्याक्क ठ्याक्क ती तिनवटा गर्ने है। यसरी तलबाट पनि त्यसै गरी गर्ने। अब यस्तो गर्नुपर्छ भन्दैछ नि है मैले, कसरी भन्दाखेरि अलिकति आघार यसलाई यसरी यसरी दोब्र्यो, यस्तो अलिकति दोब्र्यो ठ्याक्क उल्टो हो।
जी सर उल्टो भयो, अलिकति उल्टो हो। ल ल ठिक छ, यो पाटोलाई उहाँले गरेको अनुसार गर्नुहुन्छ।
ल ठिक छ। यसरी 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 हो, यसरी मैले यसरी गरेँ, यसरी हो, यसरी ट्याक्क ट्याक्क यसरी गर्ने। यहाँनिर बच्चाहरूले थुक्छ नि सर, यहाँनिर सबै हाम्रो फोहोरहरू आएर जम्ने ठाउँ यो रहेछ। यो दाँत किन निकाल्नु, मैले दाँत निकाल्नु भएको छ नि, किन निकाल्नु भएको छ भन्दाखेरि यो देखाउनलाई मात्रै हो।
डाक्टर साहब कुरा सुन न।
खास हाम्रो यहाँनिर ऊ जस्तो खाल्डो जस्तो हुन्छ नली, त्यो नलीमा फोहोर जम्दो रहेछ, त्यही भएर स्वाट्ट निकाल्ने कि त्यसलाई, त्यो फोहोरहरू निकाल्ने, यसरी गर्ने। ल म अब छोटकरीमा टाइम पनि छैन, यति मात्रै भने मैले।
ल धन्यवाद छ उहाँलाई, आफूले जानेको कुराहरू भन्नुभयो हामीलाई।
गिजामा लगाउन
ल उहाँलाई मैले दोस्रो प्रतियोगिता रूपमा र यो यस्तै खालको ब्रस चाहिँ चयन गरेर गर्नु होला। खर्चै गर्नु छ भने राम्रो चिज छनौट गर्नु होला र उपचारै गर्नु छ भने डाक्टरसँग गरेको छु कि छैन र मैले गरेको उपचार तिर्नै पर्छ नि त काहीँ उपचार गरिसकेपछि, र डाक्टरसँग हो कि होइन बुझेर मात्रै गर्नु होला भन्ने मेरो सुझाव। त्यो भन्दै मैले उहाँलाई पनि एउटा पुरस्कार दिएँ।
ल धन्यवाद।
ल एउटा प्रतियोगिता र महिलाबाट फेरि अर्को एकजना आइदिनु।
ल आउनु त
म्यामको शुभ नाम?
सबै उपस्थित अभियन्ताज्यूहरूलाई नमस्कार। म यशोदा खत्री, म पुरानै अभियन्ता हुँ। पहिलादेखि नै हामी निरन्तरता छ अहिलेसम्म 105 हप्ता, 405 हप्तामा छौँ हामी अहिले होइन। डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यो माहौलमा आएर चाहिँ हजुरले आफ्नो राखिदिनु भयो र जनचेतना पनि हो यो होइन। म चाहिँ अब के डेमो नै देखाउनु पर्ने हो र?
हजुर हो, हामीले जस्तो
आफ्नो आफ्नो गरेको अनुसार देखाउनु पर्यो नि त।
यो आफ्नो मुख सम्झिनु पर्यो र हजुरले यसलाई गरेर देखाइदिनु पर्यो।
कसरी गर्नुहुन्छ?
ल पहिलो चरणदेखि कसरी सुरु गर्नुहुन्छ ब्रस पक्रेपछि?
म चाहिँ ब्रस यसरी नै पक्रिन्छु होइन, लगाएपछि यसरी अब म आफ्नो दाँत देखाउँ त, यस्तो गरेर तलमाथि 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 गर्छु, अनि यस्तो तलमाथि नै गर्छु, त्यसपछि भित्रको गर्छु, माथिको गर्छु, त्यसपछि सरर गरेर अनि
हुन्छ हुन्छ, ल ठिक छ। उहाँले आफूले गर्नुभएको प्रोसेस सिकाउनु भयो र यो कतिको मिल्यो मिलेन यसलाई हामी अन्तिम चरणमा देखाउने नै छौँ।
मेरो चाहिँ
टन्डन सर के छ, हजुर पनि जागरुक हुनुहुन्छ, अगाडि आएर केही देखाइदिनु होला।
देखाइदिनुहुन्छ नि उहाँले पनि आफ्नो आफ्नो कस्तो हो
ल उहाँले एउटा
मैले देखाइदिए प्रभाव पर्छ नि। ल पुरस्कार दिनुभयो म्यामलाई,
पर्दैन, पुरस्कार अरूलाई दिनु न, हामीलाई पर्दैन। हामी ब्रस युज पनि यही ब्रसै युज गर्ने हो मैले।
पुरस्कार दिनु जस्तै आउनु भएको छैन, चट्ट पऱ्यो।
उहाँकै हो त्यो, मैले
Thank you, thank you so much. होइन, मेरो त्यो ब्रस यही हो नि हो डाक्टर साहब, यही हो।
हजुर ल हाम्रो एकदम जागरुक रूपमा सधैँ आइदिएर हामीले यसरी हौसला दिनुहुने टन्डन सरलाई पनि आफूले आजसम्म मुख स्वास्थ्य सम्बन्धी हामी अब बाटो सम्बन्धी त हिँडिरहेछौँ, सरसफाइमा यसरी हिँडिरहेछौँ, मुख स्वास्थ्यलाई पनि आफूले जानेको कुरा देखाइदिनु म अनुरोध गर्दछु।
मेरो कसले चाहिँ भित्रको पनि निकाल्छ।
धन्यवाद सबै अभियन्ताजीहरू। आज चाहिँ फेरि एउटा नयाँ किसिमको चाहिँ अन्वेषण आयो, यो पनि धेरै राम्रो कुरा छ। मानिसले सिकेर कहिले पनि सकिन्न र पढेर पनि सकिन्न भन्ने कुराहरूको सन्देश पनि हो। अब धेरैले त दाँत माझेका थियौँ, कसैले पहाडतिर त हातमा चाहिँ खरानी लगाएर पनि माझ्ने गर्थे पहिला पहिला, दैत्यहरूले पनि माझ्ने गर्थे होइन। पछि धेरै विकास हुँदै गइसकेपछि अब मान्छेहरू चन्द्रमामा बस्न थालेका छन्। अब फेरि हामी दाँत कसरी माझ्छौँ भन्ने विषयमा फेरि सिक्न थालिरहेका छौँ। अब यो अलिकता हामीले बुझ्नुपर्ने कुराहरू पनि छ। अहिलेको जमाना धेरै एडभान्स भइसकेको छ। आजभोलि त युट्युबमा पनि how to clean your teeth भनेर चाहिँ सर्च गर्यो भने पनि पक्कै त्यहाँ पनि आउँछ होला। फेरि पनि हाम्रो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। मैले ब्रस चाहिँ सिम्पल्ली उहाँले चाहिँ जसरी अहिले देखाउनु भएको छ त्यस्तै किसिमको हो मैले पनि गर्ने। प्राय धेरै मान्छेहरूको चाहिँ दाँत माझ्ने तरिका चाहिँ यस्तै नै हुन्छ, यही तरिकाबाट माझ्ने गरिन्छ। अब यहाँ देखाउँदा जस्तो देखाए पनि पहिला यही तरिकाबाट माझ्ने, त्यसै पछाडि गएर तल माथि गर्ने, भित्र बाहिर गर्ने, अनि जिब्रोमा मधेसतिर गयो भनेदेखि त त्यो एउटा फलामको हुन्छ, त्यो दुईतिर चाहिँ बाङ्गो भएको यु आकारको, त्यसले घ्वार घ्वार चाहिँ त्यो मदानी घोट्ने जस्तो घोट्ने चलन छ। त्यो चाहिँ एकदम राम्रो होइन, डाक्टर साहबले भनिसक्नुभयो। यो हस्पिटलभित्र डेन्टिस्ट विभाग पनि छ हाम्रो, त्यो डेन्टिस्ट विभागले पनि हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ दाँतको विषयमा सिकाउनुहुन्छ। र विदेशमा सबभन्दा महँगो ट्रिटमेन्ट भनेकै यो दाँतको पर्छ। हाम्रो नेपालमा फेरि यो दाँतलाई हामीले यति इजी सम्झेका छौँ कि त्यसलाई चाहिँ केही गरे छड्दियो, यो दाँत दुख्यो भने निकालिदियो फालिदियो अरे, त्यो होइन। हाम्रो स्वास्थ्य शरीरलाई तन्दुरुस्त राख्नको लागि चाहिँ सबभन्दा पहिले हामीले चाहिँ खाना राम्ररी चपाउनु नै पर्छ। हामीले खाने खाना जति चपाएर खायो त्यति स्वास्थ्य बनिन्छ र तन्दुरुस्त भइन्छ र हामीले खाएको खाना शरीरमा चाहिँ एउटा एनर्जीको रूपमा चाहिँ परिणत हुन्छ र विभिन्न किसिमका सेलहरूले काम गर्छन्। त्यसले बनाउनको लागि सबभन्दा पहिले दाँत माझ्ने तरिका जो अघि धेरै हाम्रो अभियन्ता साथी दिदीभाइ दाजुभाइ दिदीबहिनीले देखाउनु भएको छ, त्यसको लागि चाहिँ धेरै धन्यवाद। उहाँहरूले गरेकै अभियानबाट हामीले गर्नुपर्छ र अहिले डाक्टर साहबले लास्टमा फेरि त्यसबाहेक अर्कै नयाँ टेक्नोलोजी पो सिकाउनुहुन्छ कि त्यो पनि हामीले हेर्न बाँकी छ। समूहमा यसरी चाहिँ दाँत माझ्नुपर्छ भन्ने विषयमा सायद यो 405 हप्ताको अभियान सुरुवात हुँदै गर्दा पहिलोचोटि हामीले यो अभियान सिक्ने मौका पाएका छौँ। म पनि यसमा चाहिँ नयाँ खेलाडी नै हो भन्नुपर्छ, म पुरानो होइन। हामीले घरमा माझ्ने दाँत मैले अघि नै भनिसकेँ होइन। अब धेरै तरिकाबाट चाहिँ क्लिन गर्ने र धेरै मान्छेहरूको चाहिँ मुखहरू गनाउने चाहिँ जुन हुन्छ त्यो विषयमा पनि डाक्टर साहबले अलिकति जानकारी गराइदिनुहोस्। प्राय मान्छेहरूको मुख चाहिँ गनाउँछ, उसलाई थाहा हुँदैन, तर चाहिँ नजिकमा उभिएर कसैले कुरा गरिरहेको छ भने त्यहाँ चाहिँ अलिकति गनाउँछ। र कोही मान्छे बोल्दा धेरै चाहिँ छिटा पनि उछिटिन्छ, त्यसको विषयमा पनि केही सन्देश छ भने कोही कोही मान्छेहरू त त्यो बोलेकै मुखमै छिटा आइदिइहाल्छ अनि आफै चाहिँ कतातिर तर्कने भन्ने चाहिँ हुन्छ होइन। अब उसलाई तैँले छिटा तेरो छिटा आयो भन्न पनि हामीलाई पनि गाह्रो भयो। अब उसलाई पनि थाहा हुँदैन, जो बोलिरहेको छ उसलाई पनि थाहा हुँदैन कि मेरो छिटा गइरहेको छ भनेर। त्यस भएको हुनाले यस विषयमा हामीले हाम्रो मुखबाट निकाल्ने शब्दहरू, हामीले निकाल्ने चाहिँ जुन थुक खकारहरू पनि वास्तवमा अझै हामीले चाहिँ यो डाक्टर साहबलाई यो पनि भन्न जरुरी थियो, हाम्रो शरीरबाट निक्लने खकार सकभर चाहिँ बाहिर फाल्नु हुँदैन भन्ने खालको कुराहरू पनि छ। किनभने त्यो खकार बाहिर फाल्दा प्रदूषण हुने, बाहिर चाहिँ आफ्नो मान्छेहरूलाई कोही नजिकमा छ भने त्यसलाई चाहिँ रोग लाग्ने, अनि वातावरण पनि फोहोर हुने। बरु आफ्नो शरीरबाट निक्लेको चिज हो त्यो थुकलाई चाहिँ दिनभरिमा 200 चोटि थुक्यो भने 400 थोपा पानीको चाहिँ मात्रा त्यसले चाहिँ नोक्सान गरेको हुन्छ। त्यसो भएको हुनाले सकभर चाहिँ थुकलाई चाहिँ बाहिर थुक्नुभन्दा आफूले नै चाहिँ भित्र शरीरभित्र पठाइदिँदा पानीको काम पनि गर्छ र बाहिर वातावरण पनि फोहोर हुँदैन। र अब दाँतको विषयमा सबैले चाहिँ भित्र बाहिर चाहे आफूलाई चाहिँ थाहा हुन्छ नि, कहाँनिर केही अड्के जस्तो महसुस भयो भने कसैले चाहिँ त्यो उसको के भन्छ सिन्का घुसाउने चलन हुन्छ है, त्यो ठुलो मोटा मोटा सिन्का घुसाएर दाँतको छिद्र ठुलो बनाइदिने, अनि त्यसले गर्दाखेरि तपाईँको फेरि पनि त्यो खानाहरू त्यहाँ अड्किरहेको हुन्छ।
प्राय यो खाना दाँतमा अड्किने दुईटा तरिका हुन्छ। तपाईँ कस्तो खालको खाना खाइरहनु भएको छ, एकदम साह्रो खाना खानुभएको छ भने त्यो दाँतलाई चाहिँ प्रेसर पर्छ र त्यो दाँतको गिजाबाट कुनै पनि चिज त्यहाँभित्र पस्छ र तपाईँलाई निकाल्न पनि गाह्रो हुन्छ। सकभर चाहिँ हामी अब धेरै जसो त यहाँ मांसाहारी नै छौँ। यदि मांसाहारी चाहिँ नगर्ने मान्छेहरूको दाँत र मांसाहारी गर्नेको दाँतमा चाहिँ धेरै फरक पर्छ। शाकाहारी जसले खानुहुन्छ उहाँहरूको दाँतमा छिद्र कम हुन्छ, किनभने त्यो साह्रो चिजहरू हुँदैन, नरम चिजहरू खाइन्छ र नरम चिज खाँदाखेरि दाँतमा भित्र प्रेसर पर्दैन र दाँतभित्र पस्दैन। जहाँ जहाँ हामीले साह्रो चिज खान्छौँ त्यो साह्रो चिज खाँदाखेरि दाँतको बिचमा पसेर हामीलाई चाहिँ एक त पसेपछि त्यो कतिखेर निकालौँ भन्ने हुन्छ, सबैलाई त्यस्तो खालको महसुस हुन्छ। अब त्यो निकाल्न पर्दाखेरि कि त धागो पसाउनु पर्यो कि त अब सिन्कै पसाउनु पर्यो, अब कसरी हुन्छ त्यसलाई एनी how त्यसलाई निकाल्नै पर्यो। त्यसो भएको हुनाले सकभर चाहिँ हामीले साह्रो खानाहरू चपाएर खाँदाखेरि अलिकति विचार गरेर चाहिँ खाने र यदि अड्किनै हाल्यो भने त्यसलाई चाहिँ टुथपिक अर्को एउटा चाहिँ त्यो यो सिन्कोवाला होइन धागोवालालाई चाहिँ प्रयोग गर्नुभयो भने पक्कै त्यसले चाहिँ दाँतलाई राम्रै बनाउँछ जस्तो मलाई लाग्छ। म अहिले यो एजमा पनि मेरो दाँत अहिलेसम्म किरा लागेको छैन, यो पनि एउटा राम्रै मान्छु म आफूले। र यो उमेरसम्म चाहिँ मेरा साथीहरूको सबै दाँत फेरिसकेको अवस्था पनि देखेको छु कि मैले। त्यो दाँतलाई माया गरिएन भने हाम्रो शरीर बुढौलो हुँदै जान्छ। दाँतलाई जति बलियो बनाउनु भयो त्यति खानेकुराहरूमा तपाईँलाई तन्दुरुस्त आउँछ, दाँत बलियो हुन्छ, शरीर तन्दुरुस्त रहन्छ र खाएका कुराहरू चपाएर खाइसकेपछि अनि तपाईँको शरीरमा लाग्छ र तपाईँ लामो समय जिउन सकिन्छ। त्यसो भएको हुनाले ब्रस गर्ने व्यक्तित्वहरूलाई आफ्नो दाँतलाई नखियाइकन, तपाईँको चाहिँ दाँत खियो भनेदेखि तपाईँको दाँतमा कस्तो हुन्छ भने सिरिङ सिरिङ लाग्छ कि, त्यो ब्रस गर्दा पनि सिरिङ सिरिङ हुने, केही खाँदा पनि सिरिङ सिरिङ हुने, अनि बोल्दा पनि सिरिङ सिरिङ, कहिलेकाहीँ दाँत जोडियो भने पनि सिरिङ सिरिङ हुने, त्यस्तो चाहिँ हुन्छ। त्यस्तो गर्नुको लागि चाहिँ दाँत चाहिँ एकदम नरम खालको दाँत ब्रस चाहिँ टुथब्रस चाहिँ युज गर्नु हुन म अनुरोध गर्छु। र डाक्टर साहबलाई धेरै धन्यवाद। मैले गर्ने तरिका मैले बताइसकेँ, मैले प्राय तलमाथि तलमाथि नै गर्छु धेरै जसो दाँतहरूलाई। यसरी चाहिँ गर्दाखेरि बिहान बिहान खाना खाइसकेपछि र साँझ सुत्ने बेलामा यो गर्नुभयो भने धेरै राम्रो हुन्छ। धन्यवाद।
टन्डन सरले आफ्नो एउटा आजसम्मको जीवनमा भोग्नु भएको र बुझ्नु भएको आफ्नो मन्तव्यहरू दिनुभयो र अनुभवहरू हामीले सेयर गर्नुभयो, एकदमै धन्यवाद उहाँलाई। र अन्तिममा मैले एउटा सानो सुझाव आफूले यो समयसम्म टेक्निकल्ली जुन पढेको हुन्छौँ, कतिजनाले सिकेर कतिजनाले पढेर गइरहेको कुरोलाई चाहिँ हामीले व्यक्तिगत जीवनमा उतारिरहेको हुन्छौँ। हाम्रो जुन देखिने भाग हो नि, यो सेतो देखिरहेको हुन्छ नि दाँत, त्यो चाहिँ 90% भन्दा माथि क्याल्सिफाइड हुन्छ क्या, त्यो भनेको दह्रो हो। र त्योभन्दा तल गिजाभित्रको भाग चाहिँ 45% मात्रै क्याल्सिफाइड हुन्छ। त्यही भएर हामीले जस्तै दाँत यसरी घोट्छौँ नि, यसरी घोट्दाखेरि त्यो गिजा र दाँतको लेभलमा काटिरहेको हुन्छ क्या, त्यो काट्ने बित्तिकै हामीले चिसो लाग्न सुरु गर्ने हो। भित्रको भाग चाहिँ 45% क्याल्सिफाइड भनेको आधी नै कमसल हुन्छ क्या। त्यो भागमा चाहिँ गिजा 1 mm पनि सर्यो भनेदेखि हामीले चिसो लाग्न सुरु गर्ने हो। अनि हामीलाई झन्झनाट हुने हो, सेन्सोडाइन खोज्न जानुपर्ने हो। एउटा नर्मल 20-25 रुपियाँको टुथपेस्टले हुने काममा अब हामी 200 भन्दा माथिको मञ्जन खोज्न थाल्ने हो क्या त्यो बेला। हो, हामीले नै घोट्या हो त्यो, अरूले बिगार्ने होइन नि त। हो, हामीले घोट्ने तलमाथि गर्ने हो, सबैलाई थाहा छ तलमाथि गर्ने भन्ने कुरो चाहिँ, तर कस्तो खालको तलमाथि हो त त्यो? अब जोडेर गर्ने तलमाथि हो भने बिग्रियो कुरो, र तलमाथि भनेको के हो भन्ने कुरा पनि देखाउँछु म। र हामीले ऐनामा हेरेर ब्रस गर्ने बानी गरौँ ताकि कुनै पनि दाँतको पाटहरू नछुटोस्। र एउटा ब्रसले यो ब्रिस्टल भन्छौँ हामीले, तिनवटा दाँतलाई कभर गर्छ क्या, तिनवटा दाँत टक्क ल्याउँदै ल्याउँदै गर्ने र अगाडि यता दाहिनेबाट सुरु गर्छ देब्रेतिर, देब्रेबाट दाहिनेतिर। अब म एक्ज्याक्ट कसरी हामीले ब्रस गर्ने भन्ने कुरो मैले यसलाई डेमोन्स्ट्रेट गर्छु। ल अलिकति म माइक समातिदिनु अनुरोध गर्छु।
ले बाबु, ले।
यसलाई पनि मैले अलिकति फोकस गरेँ है त।
अब यसलाई काटेर फेरि सुरु गर, यसलाई सिद्ध्याउ, फेरि सिद्ध्याउ होइन, फेरि सुरु गर, उता पनि गर यता पनि गर है, फेरि सुरु गर,
यो मैले ब्रान्डतिर गइनँ है, मैले ब्रसको यो बनावटतिर मात्रै गएँ। यो सेन्सोडाइन एउटा ब्रस हो, यो पनि मार्केटमा हामीले किन्नै पर्छ। र अर्को मैले यो जस्तै यो पनि एउटा ब्रस नै हो, यहाँ पनि ब्रस नै छ, तिन थरी ब्रस हुन् हो।
सुरु गर न, अब सुरु गर
यस्तो खालको ब्लन्ट भएको यहाँ स्प्रिङ भएको पनि ब्रस आउँछ नि, एउटा स्प्रिङ जस्तो लागेको। त्यो भनेको कम्पनीहरूले आफ्नो किसिमले सोचेर गरे मात्रै हो क्या, हजुरले लाउने फोर्स र टेक्निकमा फरक पर्ने कुरा हो त्यो। इलेक्ट्रिक ब्रस आउँछ, त्यो हजुरले इलेक्ट्रिक ब्रसलाई पनि मजाले घोटिदिनु भयो, फोर्स लगाइदिनु भयो भने त्यसले पनि बिगार गर्छ। हो, हाम्रो मुखको टेम्परेचर 37 डिग्री सेल्सियस हुन्छ, त्यो कहिले पनि घट्दैन, चाहे जाडो होस् चाहे गर्मी होस्।
हामीले खाएको खानेकुरा राति उब्रियो भने चाहिँ त्यसलाई फ्रिजमा हालेर बिहान खान्छौँ। मुखमा भएको खानेकुरा 37 डिग्री सेल्सियस टेम्परेचरमा राखेर बिहान ब्रस गर्ने बानी गर्छौँ क्या। बिहान कहिले पनि ब्रस नगर्नु, सबै शरीरै शिथिल भएको बेला दाँत र गिजा पनि शिथिल हुन्छन्।
बिस्तारै बिस्तारै पनि खिच।
जस्तै सरले अहिले पनि भन्नुभयो, हामीले छिटो बोल्ने बानी, जस्तै नेताहरूले बोलेको अलिक स्पिच दिइरहने मान्छेले ढिलो गरी बोल्ने हुन्छ, सोची सोची बोल्ने हुन्छ, त्यसले गर्दाखेरि मुखमा थुक जम्दैन हुन्छ, फेरि बोल्न थाल्नुहुन्छ, सुपारी पनि हाले हुँदैन, पान पनि हाले हुँदैन, अनि मान्छे छिटो छिटो बोल्ने हुन्छ, अनि छिटो बोल्दाखेरि त्यो भएको थुको नै भित्र लिन भ्याइसकेका हुँदैन क्या, अनि त्यही त निस्किने हो नि बाहिर। अनि त्यही भएर आरामले सोची सोची बोल्न पनि पाइयो। स्लिप अफ टङ भन्ने हुन्छ क्या, ठुला ठुला व्यक्तिहरूले त्यो अलिकति यो भन्न खोजेको अर्कोतिर पाटोमा गइरहेको हुन्छ, त्यसले चाहिँ धार्मिक द्वन्द्वहरू के के कुराहरूमा जोड दिइरहेको हुन्छ। एउटा सानो मैले पढ्दा पढ्दै एउटा लको एउटा क्लासमा लिन गएको थिएँ, त्यहाँनिर चाहिँ एउटा हुन्छ नि अब अपाङ्ग व्यक्ति यस्तो के भन्ने कुरा आयो, उनीहरूलाई चाहिँ अहिले अलिक कस्तो छुट्टै एउटा टर्म छ क्या, बाहिरी व्यक्ति के भनेर टर्म हुँदो रहेछ। हो, त्यस्तो कुराहरूले चाहिँ हामीले अलिकति समाजमा बोल्दाखेरि त्यसलाई अर्कै फरक प्रभाव पार्दो रहेछ। त्यही भएर हामीले आरामले सोची सोची बोल्यो भनेदेखि थुक पनि उछिटिँदैन, थुक पनि मिल्न भ्याइयो, सही कुरा पनि हामीले बोलेको छैन, अड्कलेर बोल्न पाइयो।
सही कुरो
त्यो बानी हामीले चाहिँ विस्तार गर्यौँ भने राम्रो होला त्यो मामलामा है। र अब मैले यो तिनटै ब्रस देखाएँ, यी तिनटै ब्रस उपयुक्त होइनन्, यी सित्तैमा कसैले पनि दिँदैन, किन्नै पर्छ यिनीहरूलाई। किन्नै छ भने हामीले सही ब्रसको छनौट गर्नको लागि नरम खालको र चुचो खालको युज गर्नु पर्यो है। अब मैले यसमा देखाएँ,
देखाउनु छ गरेको।
यो ब्रस तिखो छ र नरम छ, म ब्रान्डतिर गइनँ, तिखो नरम है। अब यो हाम्रो मुखको बनावट हो, यो माथिको भाग हो, यो तलको भाग हो, सधैँ यो मात्रै चल्छ, यो चल्दैन, यो स्टेबल रहन्छ। अब हामीले यसलाई सुरुमा सुक्खामा कहिले पनि ब्रस नगर्ने, यसलाई पानीमा अलिकति डुबाउने, चाहे ग्लासमा होस् चाहे यसो धारामा लगाएर। अनि यहाँदेखि यहाँसम्म कहिले ब्रस पेस्ट भर्नु पर्दैन, धेरै लाउँदैमा हुने होइन क्या। यहाँनिर चाहिँ हामीले कपी भर्दैमा मार्क्स आउने हो र, हिट अन the head भनेको जति चाहिने त्यति लेख्यो भने पो आउने होला त होइन। त्यही भएर हुनाले यसलाई मटरको दाना जति यहाँनिर पेस्ट राख्ने, सानो थोप्लो, मटरको दाना कत्रो हुन्छ, यत्रो हुन्छ, त्यति नै पेस्ट राख्ने। र अब हामीले यी गर्ने, यी गरेर पछाडिबाट दाहिनेबाट देब्रे सुरु गरे पनि, देब्रे दाहिने सुरु गरे पनि यसरी घुमाउने, यसरी यस्तो यस्तो होइन, अगाडि पछाडि होइन, यसरी घुमाउने, सर्कलहरू यस्तो सर्कल बनाउने, यसरी सर्कल बनाउने, सर्कल बनाउने। अब हामीले काहीँ पनि जोडेर काहीँ गर्नु हुँदैन, जोडेर गर्ने पार्ट अगाडिको सुरुको यहाँदेखि यहाँसम्म हामीले पेस्ट फैलाइसक्यौँ। पेस्टमा फ्लोराइड हुन्छ, फ्रेसनेस गराउने तत्त्व हुन्छ, त्यसले गर्दाखेरि हामीले फ्लोराइडले किराहरू लागेको छ भने पनि अलिअलि लागेको छ भने इन्सिपिएन्ट केरिज भन्छ क्या, सुरुको अवस्था किराहरूलाई क्लोज पनि गराइदिन्छ र चिसोपना पनि लाग्न कम गराउँछ। पेस्ट हामीले यहाँदेखि यहाँसम्म पहिलो चरणमा लिएर आयौँ, के गर्यौँ, यसलाई भिजायौँ, मटर दायाँ पेस्ट राख्यौँ र दाहिनेबाट देब्रेतिर या देब्रेतिर दाहिनेबाट यसरी घुमाउँदै, यसरी घुमाउने, यसरी यस्तो होइन, घुमाउने, यसरी घुमाउने, यसरी, ए
ठिक छ।
यस्तो होइन है। अब हामीले दोस्रो चरणमा, पहिलो चरणमा घुमायौँ, दोस्रो चरणमा मुख खोल्ने, दायाँ बायाँ गर्ने भनेको चपाउने भागमा मात्रै हो।
खोल्ने समाउने
बङ्गारा तिन तिनचोटि गर्ने, यहाँ बङ्गारामा मात्रै है, अरू ठाउँ कहीँनिर अगाडि पछाडि गर्नु पर्दैन। र पहिलो दोस्रो भयो। अब हामी तेस्रो चरणमा, जस्तै म यसरी उभिरहेको छु भने यो 90 डिग्रीमा म भुइँमा 90 डिग्री सिधा उभिरहेको छु, अलिकति ढल्कियो भने 60 हुन्छ, अझै ढल्कियो भने 45 हुन्छ। त्यस्तै गरी नै अब यो हेर्नुहोस् त, तिनवटा भागलाई पुग्छ, एउटा यो ब्रिस्टलको बनावट त्यस्तो हुन्छ। अब यो तिनवटा भागलाई पुग्छ भने हामीले यसरी राख्दा पनि हुन्थ्यो, यो भनेको 90 डिग्री हो है, यो एउटा समतल जमिन हो दाँत, यसरी गऱ्यो भने अलिक छिर्दैन। यो भित्रको पाटो पनि यसरी यसरी झार्ने, तलमाथि भने यस्तो हो क्या, माथिको दाँतलाई तलतिर झारिरहेको छौँ यसलाई, ए यो हिल पार्टलाई पनि यसरी निकाल्ने, ए तलबाट माथितिर लगिरहेको छौँ, यसरी यसरी जोडेर होइन, यसरी जोडेर गऱ्यो भने त यो गिजालाई असर गर्छ, यताबाट यता लग्दा यो गिजा सुर्किन्छ, यताबाट यता लग्दा यो गिजा सुर्किन्छ।
तरिकै त्यही हो।
मुख खोलेर यसरी राख्ने, यसरी यसरी राख्ने, यसरी थोरै यसरी घुमाएर यसरी झार्ने, थोरै यसरी घुमाएर यसरी झार्ने, थोरै यसरी घुमाएर यसरी झार्ने, थोरै यसरी घुमाएर यसरी झार्ने है। यो हामीले तीन चरणमा गऱ्यौँ। एउटा चरणमा दाहिनेदेखि देब्रे, देब्रेदेखि दाहिने, दोस्रो चरणमा सफाउने भागमा तेस्रो चरणमा 45 डिग्री एङ्गल राखेर यी तिनवटा कुरा ऐना हेरेर गरियो भने दाँतको सफाइ हुन्छ।
ल
र उहाँले सरले भन्नुभयो, टन्डन सरले, हामीले त्यो टुथपिकको सट्टा डेन्टल फ्लस भन्ने हुन्छ क्या, दाँतमा धागो राखेर झिक्ने खानेकुरा अड्किने दुईटा उपाय भयो, एउटा ब्रस गरेर ब्रसले पनि गएन भनेदेखि डेन्टल फ्लस भन्ने हुन्छ।
उता बनाउँदैछन्।
म अर्को चरणमा डेन्टल फ्लसको युज पनि सिकाउँछु। र त्यो दुईटा कुरा सिकियो भने हाम्रो दाँतमा समस्या आउँदैन।
आवश्यक
मेन उद्देश्य दाँतमा खानेकुरा अड्कने दिनु भएन, यति हो।
होइन।
दाँतको 90% उपचार भनेकै त्यही हो। हामीले यो अहिले दिएको जानकारी भनेको रोग लाग्न दिनुभन्दा अगाडिको, किरा लाग्नु, दाँतमा किरा लाग्नुभन्दा अगाडिको विधि भयो। अर्को भनेको हामीले पैसा बोकेर जाने विधि हुन्छ, फेरि किरा लागिसकेपछि जाने भनेको। अब हामीले कहीँ पनि जान्छौँ भने मेरो एउटा दाँत त बिग्रियो बिग्रियो, किराले खायो खायो, अरू नखानेलाई मैले के गर्ने भनेर त्यो निःशुल्क सल्लाह पनि लिनु पर्यो क्या, ताकि अरू दाँतलाई चाहिँ जोगाउन पाऊँ। नभए हजुरले पैसा दिएर घरमा सुतेको भरमा दाँतको उपचार हुँदैन, दाँतले त घुमाए घुमाइ गर्छ, गएको गइ गर्नुपर्छ। त्यो भए हुनाले एउटा दाँतबाट चित खाने, दाँतको दुखाइ भनेको हामी पुरुषहरूले दाँतको दुखाइबाट थाहा हुन्छ, महिलाको त्यो प्रसव पीडा जुन चाहिँ एउटा बच्चा जन्मिँदाखेरि जति पीडा हुन्छ नि एउटा महिलालाई, त्यो पीडा चाहिँ पुरुषले थाहा पाउने भनेको दाँत दुख्दा हो अरे के, त्यस्तै दुख्छ अरे। दाँतको दुखाइ चाहिँ सुई हाने चाहिँ ठिक हुन्छ अरे, सुई हाने जाने बित्तिकै औषधि सुई खायो भने ठिक हुन्छ। महिलाहरूले चाहिँ त्यो पनि खान मिल्दैन अरे के, त्यो खायो भनेदेखि सुई लगाइदियो भनेदेखि तलको भाग थाहै हुँदैन, अनि उसले चाहिँ उसै गर्न सक्दैन। त्यही भएर त्यो दुखाइ खपेरै चाहिँ बच्चा जन्मिन्छ अरे के।
हो, त्यो त सही कुरा।
दुखाइ नखप्ने कि त अब लट्याएर चिरेर झिक्दाखेरि दुखाइ नै भएन। अहिले आनन्द खोजेकै त्यही हो मान्छेहरूले, दुखाइ हुनु भएन भनेर। नभए प्राकृतिक रूपमा हुने चिज भनेको दुखाइ खपेरै हुन्छ। त्यो भएर दाँतको दुखाइलाई हामीले त्यसरी पनि कम्पेरिजन गर्न सक्छौँ।
छट गरे है, छट गरे डाक्टर साहब।
ल, आज मैले यो कतिको जानकारी दिएको उपलब्धिमूलक भयो भएन, हजुरहरूले भोलिको दिनमा यसलाई नै अवलम्बन गर्दै एउटा मैले दिएको जानकारीलाई पनि अगाडि गरिदिनु होला भन्दै मैले यो अनुरोध गरेँ।
मलाई दिनु है, माया माया मलाई किन
मैले यो अनुरोधलाई मनन गरिदिनु हुन म अनुरोध गर्दछु र यसलाई मैले यिनीहरू नै विसर्जन गरेँ र अरू कार्यक्रमलाई हामी अगाडि बढ्नलाई टन्डन सरलाई म ल यसलाई नेतृत्व गरिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद।
डाक्टर साहबले राख्नु।